यसको भ्लग खिच्ने सारथी चाहिँ म।
यो पैसा चाहिँ दाइले दिएको होइन
ए ल, ए ल बाबु ल, thank you so much bro.
यो ठिक छ कि
अनि यो फोन त दामी रहेछ यार।
यसरी पनि दाइ घुमाएर घुमाएर होइन उसमा ल्यान्डस्केपमा।
हो, क्यामेरा चाहिँ घुमाएर यसरी।
हो
ए ओके, ल सरको चाहिँ ल टक्क अब कफी खाना हाम्रो दरबारको सुट अब प्र्याक्टिस रेडी ब्रो।
अस्तिदेखिको कपडा यहाँ पनि ल्याएको छु।
ए अस्तिको कपडा यार यहाँ रहेछ, धन्न बहिनीहरूले राख्दै रहेछ यो कपडा, नत्र त म त कपडा पुस्ने भयो कि भनेर।
बिचरा सिराजको दाइहरूले मार्नुहुन्छ कि जस्तो डर लागिरहेको छ मलाई।
सही हो ल। हामी चाहिँ बिहान बिहान हाम्रो चाहिँ जहिले पनि यहाँ सुटिङ के अरे रिहर्सलभन्दा अगाडि सर र मेरो चाहिँ कफी खाने यहाँ हुन्छ।
कफी खाने रुटिन छ हाम्रो।
यसले ठ्याक्कै यही बेला आयो, म एक्लै छिर्छु भनेको यो पनि छिरेको, पैसा तिरै होला यसले।
पैसा तिराइहाल्यो दाइ। दाइ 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 होइन, मोडल हो नि त दाइ।
ल मैले पैसा तिरिरहेँ देखा त। ए अँ, म त हिजो म्युजिक भिडियो गरेर आयो नि त, म त फेरि पुरा हिजो एयरपोर्टमा गएर आबासी गरियो यार।
कस्तो भयो दाइ? आमा मोडल भएपछि चस्मा लगाइहाल्नु पर्ने हो। को के दिदी हो है?
के के दिदी यस्तो बवाल क्या ब्रदर, सिधै रोइदिएर यार त्यहीँ वाइल्ड रोइदिएर भने।
त्यसपछि के फिल भयो?
त्यसपछि त म मेरो नि खतरा एक्सप्रेसन आएर कि म त ल फसेँ भनेर थिएँ, त्यो निकालिदिने यार, को एक्टरको पनि एक्सप्रेसन निकालिदिने कि अति के के त लाइक अति बवाल यार, म त बवालै फ्यान भएँ।
हो राम्रो आयो अरे? ए हो, एक्टिङ जान्ने हो भनेपछि है। ओके ओके दाइ, ल चिलपिल कतिवटा सक्यो?
चिलपिल 5वटा स्टकमा छ अहिले।
ओके, अब के को प्र्याक्टिस हो दाइको?
अब हामी चाहिँ कमेडी दरबारमा फेरि आर्मी बन्न जाँदैछु। अनि त्यसपछि
ओके दाइ, जेल पनि जाँदैन।
अब फेरि सेतोपाटीले हाल्छ आर्मीवाला, त्यही भएर तपाईँहरू त्यही भएर आउनु होला।
त्यही भएर रिपिट गरे।
हल्का भाइ ऊ चाहिँ क्या भाइरल हुनु पऱ्यो क्या, त्यही भएर चाहिँ अनि अब ल
ओके ल ल दाइ, ल अब धेरै बोलियो दाइ, पैसा तिर्नु। यो निकालेको नि खिचौँ है पैसा कति रहेछ दाइको पर्समा?
धेरै छैन बाबु, ल
यति छ रहेछ दाइको, चिलपिलबाट आएको पैसा हो यो।
चिलपिलबाट होइन, यो घरबाट हो बाबु।
घरबाट।
त्यत्तिकै भनिदिन्छु, मेरो त्यो पुतल सडकमा सटरहरू छ, अनि त्यहीबाट आउँछ भन्ने त्यत्तिकै क्या पुतल सडक।
ल ल ल ठिक छ। कस्तो राम्रो देख्यो आफ्नो आफ्नो क्याफे बन्दीपुरमा छ, काठमाडौँमा पैसा तिरेर खानु परेको छ।
होइन मान्छेलाई सोध्नु ब्रो, मान्छेले सुन्दै कस्तो डर आयो कि के भने पुतल सडकमा सटर छ भने बित्तिकै डर भएन ब्रो, साइकल भएन मान्छे।
सही हो सही। अरू को को आयो माथि?
अरू को आएन मतलब छैन ब्रो, मलाई मेन कुरा भनेको लेखेर सक्नु पऱ्यो, मलाई अरूको बालै छैन।
लेखेर सक्नु पऱ्यो। दामी दामी, ठिक हो ठिक हो।
ल ब्रो ल, होइन म सबैलाई माया गर्छु।
ल दाइ ल, ऊ त पैसा फिर्ता फिर्ता लिनु दाइ।
त्यो सुन्दर ठ्याक्कै यो कफी खाने बेला मुन्टेर Thank you बहिनी। ल ब्रो मेरो खोइ त
यस्तो हुन्छ कि भाग्य भयो भने ऊ यहाँ छ यहाँ।
ए ल जाउँ, ल ब्रो।
ल जाउँ ल, दाइले माया गर्नुहुन्छ, हिजो भए पनि बोकेर हिँडिदिनु भयो।
तेरो हातमा एउटा फोन एउटामा कफी छ अनि
ठिक ठिक ठिक। यो जबरजस्ती खिच्न लगाएको पनि तपाईँले हो है, फेरि यहीँबाट सुरु गर्न
त कहाँ त्यत्रो मलाई 190को चाहिँ फोन किने भ्लग बनाउनु परेन ब्रो।
पऱ्यो। यो हेरिदिनु यार, यो त मेरै मायाले नि
तिमी टोइलेट सोइलेट गयो कि खिच्छ क्या? Thank you राजा, सुन्यो नि तिमीले, तिम्रो भ्लगमा आयो नि त्यो।
यो काट्न नि मिल्छ दाइ।
काट्नु कहाँ आउँछ त्यसरी?
म त जति बेला नि गरिदिन्छु, कुन बेला खिच्छु फ्री हुँदा त्यही बेला झ्याप्पै पोस्ट।
के भयो के भयो के भयो के गफ हो?
टिकटकको विषयमा गहन छलफल भयो भने के रहेछ टिकटक, टिकटकले संसारमा कतिजना बाँच्दैछन् दिदी बाहेक।
यता यता रिस हेर्नु, रिस हेर्नु। हजुर मेरो
तिम्रो नयाँ फोन आयो कि मेरो प्रब्लम हो त्यो होइन नि।
यो घटना अर्को छ है।
ए हाम्रो त हाम्रो पनि छ नि साँच्चै भ्लगिङ त यार बिर्सेको यार।
यो त 2.25 उठाउनु छ दिदी,
2.25 उठाउनु हिजो होइन त, यस्तो के यसलाई त जहिले पनि भनिरहेको हो नि होइन मैले।
उठाउनु छ
अनि त्यसपछि हे अनि यस्तो हेरेँ न, यस्तो हेरेँ, स्क्रोल गर्दा गर्दा नसकेको के त्यसको स्क्रिप्ट होइन। अनि मैले त्यसलाई के भनेको, हे तेरो त मोनोलगै के अरे आधा घन्टाको छ होइन, अरूले मोनोलग लेख्दैन त्यो मेरो प्रब्लम हो त अरे मलाई त।
होइन दाइ? कुरो ठिक होइन?
फोन किने कि सबजना फेरि।
फोन गरेर गाली गर्नु लाग्ने
कसैले टिकटक बनाउने, कसैले भ्लग खिच्ने, केहीहरू त पैसा उठाउनु परेन।
अब हामी पन बनाऊ।
त्यो त यता फर्केर भन्नु न,
दाइले हाल्छ नै भ्लगमा हो।
यो त हाल्छु म
हैट काट है मलाई। तिमी त जय किसनदेखि लिएर विक्की अग्रवाल नछोड्ने भयो यार।
सबको।
सफा छ त के हो यो त? सफा गरेको हो कि योपालि परेवाले मार्यो हो?
त्यही भने
बट्टा दाइ आएको हो नि त आज।
परेवाले मारे कि सफै भएको
सफा गर्नुभन्दा त परेवाहरू एकैचोटि माग्न दिल्ली नै सफा गरेर
बट्टा दाइ आएको हेर्नु त, बट्टा दाइ आएको दिन सफा गर्नुहुन्छ है बट्टा दाइले।
बटाई सफा गरिसक्यो हो।
यहाँ
उसको ब्लो ड्राई गरेर कपाल
यो त आउँछ दाइ,
कुन
हिँड्नु
कुन यो प्राइम टाइममा आउँछ दाइ।
ठिकै छ त कपाल।
त्यही त ब्लो ड्राई गरेर
यो होइन त।
के माथि
अनि यो के भयो? यो कहाँबाट खस्यो भने कि मैले देखेन यो खसिरहेको छ।
ओहो हो त, यो त
यो त हामीले यादै गरेको छैन है।
हिजो को आएको यहाँ?
त्यसैको खस्यो हो कि क्या हो? कोही आएन होला।
हिजो कोही नै आएको छैन त।
भाइ आएको थिए।
ए त्यो बलुन लिन आएको हो नि त हिजो त, त्यो श्रीकेशको।
ए बलुन मात्रै यो खस्यो।
यो त भारी भएर खस्यो।
यहाँ चाहिँ गौरी दिदी र विजय दाइ बस्नुहुन्छ, यता गेस्ट बस्नुहुन्छ, यता आर्टिस्ट बस्छौँ, यहाँ होस्ट बस्नुहुन्छ, डिरेक्टरहरू चाहिँ माथि बस्नुहुन्छ।
मैले मेरो डायलगै भेटाइनँ कि यस्तो यस्तो गरेँ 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 ल अहिले पनि त आउँदैन, कहाँ तल रहेछ कि स्क्रिप्ट के, त्यो पनि गर्दा गर्दा त ल
उहाँलाई स्क्रिप्ट लामो लाग्यो। लेमन
अनि
हेरेँ क्या मैले।
भेटियो होइन?
सुस्ताको एन्ट्री।
कति बज्यो?
अमेरिकामा पनि गर्छन् सुस्ता। ए हेर्छन् नि।
एक्सप्रेसन छ नि त बिच बिचमा तपाईँको।
एक्सप्रेसन क्विन हो त फेरि कसरी?
कसरी? अब त्यो कसरी पनि त नि मैले उ गर्नु पर्यो नि त होइन?
एक्टिङ त मिलाउनु पर्यो नि त। के आयो त्यहाँ फेरि?
कमेडी दरबारमा उत्सवले मजाकको पात्र बनायो रुँदै उत्सव रे।
कसले हाल्यो यो? ठिक छ त, हालौँ जे हाल्यो।
धन्यवाद।
उत्सव दाइ ल।
दाइ खाइहाल्नु, चिया चिसो।
यो 2:25 उठाउनु छ है दाइ।
के अरे ब्रो?
2:25 उठाउनु छ, एउटा थाडा जोक जाओस्।
2:25 उठाउँछ?
अँ, मोबाइलको।
225 हो यसको?
हो।
कति? 256 GB।
छाडा जोक सुन्छौ?
यो त तनाव भयो त जिन्दगी।
आइफोन भन्ने कुरा इन्ट्रोड्युस।
तपाईँले गाडीले के के खिच्नुपर्छ? गाडीको लागि त फोन भिडियो नि।
पहिलोचोटि देखिनु भयो कि श्रद्धा प्रसाई?
पहिलोचोटि।
अब उसकै नाम त के लिनु?
यसरी भ्लग नगर्नु कि यहाँ हेर्नु, म समाउनु नहुनु।
यो ब्ल्याक टी कसको हो? यो ब्ल्याक टी कसको? मैले खाइदिएँ।
पहिला सुरु अनै गरेको छैन।
होइन, मतलब यस्तो गर्नु।
यो ब्ल्याक टी कसको? खाइदिएँ मैले।
ल ल ल।
सबैले पाएन।
आसमान कहाँ गर्ने हो त?
हेत्तेरिका।
मौका महोत्सव आएको बेला म हजुरलाई भन्छु।
साँच्ची भनेको के?
हुन्छ, म महोत्सव गर्न तयार छु अब।
तर केटी बन्नुपर्छ दाइ, केटी बन्यो भने चाहिँ चल्छ।
के बोल ल, हँसाइदेऊ ल ल हँसाइदेऊ। एकछिन कुरिरहेको छु।
यो स्टेजमा हँसाउन गाह्रै पर्छ, तल ब्याक स्टेज।
यहाँ सकिँदैन। ल यहाँ 2:25को विषयमा केही बोल्नु त।
2:25?
कन्टेन्ट चाहियो केही।
2:25 भने के हो?
यो मोबाइलको पैसा उठाउनु छ।
2,25,000 पर्यो।
हजुर हजुर।
यो हेरेर थाहा भइहाल्छ कि सुन्दरले कति कमाइरहेको छ पैसा।
कति कमाइरहेको छ, छ छ छ।
कोही हाँसेन भने।
हाँसेन भने
हाँसेन भने के भन्ने मैले दिदीलाई सिकाइसकेँ।
म सिङ्गर हो।
हाँसेन भनेको तयारी छ क्या, हँसाउँछु भन्ने तयारी नै छैन क्या। हाँसेन भने के गर्ने छ क्या, हँसाउने तयारी छैन यहाँ।
हाँसेन भने त म त सुदूरपश्चिमको सिङ्गर हो भन्ने एक दुईवटा गीत गाउने झर्ने।
अब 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 गर्ने हिँड्ने। श्रद्धाजीको जोक छ महोत्सवको लागि, के जोक रे दिदी? के जोक रे?
कलेजको प्रोफेसर।
क्यामेरा भन्दिनँ म।
भन्नु न भन्नु।
आज मेरो पर्फर्मेन्समा हाँसेन भने बस्ने ठाउँमा।
अब श्रद्धाजीलाई महोत्सव आउँछ। यता है 2:25को विषयमा केही बोल्नु त।
2:25?
यो उठाउनु छ है लगानी यो हो।
ए ओ हो, ल शुभकामना, धेरै धेरै बधाई छ। अब मैले भनेर हुन्छ भने भोलि नै उठोस्, तर उठ्दैन के गर्नु।
अब यहाँ बसेर भिडियो खिचिदिनु तपाईँ त होला नि यसबाट।
मेरो कसले खिच्दैला अरे?
तपाईँको धेरै आइसक्यो अरे नि।
म
भ्लग नहाले कति भयो?
1.5 महिनै भयो।
हो, छोडिदिएको?
होइन, हाल्छु छ।
पैसा धेरै भयो, घरको किस्ता तिरिसक्यो।
एडिट गर्ने भ्याउँदिनँ।
ठिक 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 ठिक। त्यो सबै फुटेज मलाई दिनु न, म हालिहाल्छु नि।
ओ my God.
के का टेन्सन छ होइन त?
कृपया पढ़िए।
रुकिए मैं
कुछ भेजे हैं हम, पढ़िए उसको।
प्र्याक्टिसको माहौल यस्तो छ है, सबैजना आफ्नो मुडमा हुनुहुन्छ।
बड़ा कड़क माहौल है।
कडक माहौल, बडा प्रेसर है, प्रेसर।
बड़ा प्रेशर है। टट्टे हाथ में आ चुके हैं, हाथ में नहीं टट्टे मुंह में आ चुके हैं।
देशको कुरा गर्दैछु। म देश नेपालको कुरा गर्दैछु।
अनि सुन, साथी तेरो बोयफ्रेन्ड छ भन्छस् त को?
भन्नु र।
भन्न भन्नु, म भयो भने बिहे गराइदिन्छु नि।
मेरो बोयफ्रेन्ड त
के हुँदैछ सर?
ओहो।
के हुँदैछ?
ओहो, त्यसो भए त हुन गाह्रो छ।
किन नि?
अब अरूले मङ्गलसूत्र लगाइदिनु घाँटीमा, उहाँले 100% घन्टी झुन्ड्याउनुहुन्छ क्या।
उहाँले घन्टी बजाउन छोडिसक्नु भयो कि?
बुद्धिमानी चाहिँ हुनुहुन्छ है मुकुलजी।
के छ?
केही छैन।
अब हिँड्ने दिँदा कसरी
संसारमा नि विद्वान मान्छेहरूको कमी छ क्या।
टिकट दिएर हिँड्ने चाहिँ टिकट पाइन्छ, कम त हाँसेन त।
फिल्म चल्यो भने चल्यो, नत्र विदेश।
दामी दामी, ओहो।
हुन्छ।
खाए खाए कडा यार।
कसैको हेलमेट छैन यहाँ? त्यो ठटाउने गेम खेलौँ न।
त्यो चल्छ नि फेरि।
खेलौँ न साथी।
खाना देखाउन ठटाउनु लागि पनि एनर्जी चाहियो।
आज क्यान्सल गर्दै
ढिलो ढिलो भयो यार।
पवन सर एउटा गीत गाओस्।
पवन सर एउटा गीत।
दूरी
दूरी नबढाउ न नबढाउ न बदनाम, त्यो चाहिँ आउँछ एउटा ल।
त्यो त बर्बाद हुन्छ।
होइन, त्यो गाऊ अलिकति।
मनको
ए सरी, भिडियो खिचिरहेको
फन्नी।
बसौँ न।
बस्नु नि दाइ, बस्नु नि दाइ, बस्नु नि दाइ। तपाईँ आज मलाई उक्साएको। खाजा आयो। खोइ ऊ त्यहाँ होला। हामी यति बेला कति बजेको छ यार ठ्याक्कै?
1 बजेको छ।
आज हाम्रो रातारात गेस्ट 9 बजे चेन्ज भयो अनि एक्ट लेख्नुपर्ने, अनि अब यहाँ लेख्नलाई रहन्छ नि, अझै लेखेर सकिएको छैन।
गेस्ट चेन्ज भएर पुरै
1 बजिसक्यो, पागल भइरहेछ।
पागल भइसक्यो, कसरी पार लाउने
चढ्दिनँ भन्न नि नपाइने क्या स्टेज चाहिँ समस्या के।
कहाँ जस्तो लाग्दैछ है।
फेरि डुओ छ नि त पार्टनर, बिचरा पार्टनरलाई नि मर्नु छ क्या।
पार्टनरलाई गाह्रो, त्यसमा हामीलाई पनि यस्तै।
समस्या, पार्टनरलाई नै पठाउनु पर्ने। एक त लेखेर सकिएको छैन, कति बेला याद गर्नु, अब यस्तै छ। हेर्नुहोस् हाम्रो पीडा,
यस्तै नै हो।
बाटो सुनसान छ। अब हामी यो छ, भोलि उताको पनि लेख्नुपर्छ यार। अलिअलि यार, भोलि नै सुत्न पाइँदैन नि हामी,
भोलि भोलि पनि चाहिँदैन।
भोलि नै सुत्न पाइँदैन।
भोलि यसो गर्नुपर्छ, हामी कतै जाने यसो हिँडिहाल्ने भोलि। यस्तो तपाईँ बिहान धुलो गएर है,
अँ यार, भोलि बेलुका चाहिँ निस्किदिइहालौँ म।
भोलि बेलुका निस्केर कतै गएर डाँडातिर गएर बसौँ, त्यतै नजिकै
भोलि त्यही अघि भने जस्तै त्यो नै गर्नु पर्ला जस्तो यार,
दार्जिलिङै एरियातिर। अनि उतै उतै नै कतै कतै नजिकै, धेरै टाढा नजाने होइन।
उतै गइदिने। अँ त्यो गर्दा नि बेस्ट हो। त्यो उतै साइड बस्यो भने कुन ठिक हो। तनाउको लागि पनि भिडियो बोलेर पठा भन्दैछ, तनाउको लागि दुईजना बोलेर पठाउनु भन्दैछन्। यति बेला 1 बजेर 38 मिनट गएको छ। हाम्रो आज नै हो सुट, भोलि भन्न मिल्दैन,
आज ए साँच्ची है, ओहो आज सुट छ यार साँच्ची।
आजै हो सुट। अहिले यहाँ हामी लेख्दैछौँ, यसरी लेख्दैछौँ। यहाँ अर्को यस्तो छ, सुरु छैन यहाँ।
झाँक्रीले गर्दा यत्रो टेन्सन भइरहेछ, झाँक्रीकै एक्टर लेख्दैछु म यार।
यहाँ ढेङ्ग्रो देखिया तपाईँ,
फ्याट आँखा कमजोर भएछ।
यो तनाव बनाइरह। आजै हो यार सुट, थेत्तेरिका। कति बेला लेखेर सक्ने, कति बेला याद गर्ने हो, यस्तै छ है जिन्दगी। हेर्नुहोस् कमेडी दरबार, अब हामी लेख्छौँ। गाह्रो छ
तर हुन्छ होला जस्तो लाग्छ मलाई यो जोक यार।
यो जोक, यो जोक तपाईँले हो बिकाउने। अब
ओहो मेरो त आँखा पो कमजोर भएछ भनेर आयुष्मा आँखा अस्पताल धनकुटामा गएँ। स्पोन्सर्ड बाई आयुष्मा। बिकीले पैसा दिँदैन, यसरी उठाउनु त अनि
यो भन्यो चाहिँ बिक्छ फेरि, यसरी भन्यो भने चाहिँ बिक्छ। यो अब चाहिँ बिक्छ ल, अब चाहिँ बिक्छ।
है। स्पोन्सर्ड बाई
कहाँ आज मैले एउटा यो बिक्कीले पैसा दिँदैन भन्ने जोक चाहिँ यो हुने बिरुवाको चिल्लो पात भने जस्तो त्यो उता विशाल भण्डारीबाट आएको हो नि, त्यो भन्नु नभन्छ एउटाले। यही भिडियो हेऱ्यो भने तिनीहरूले पनि मलाई ब्लक गर्लान् फेरि। लेख्नु छ, हामी 2 बजीसम्म लेख्नुपर्ने छ आज। हेर्नुहोस्, यसरी लेखेको स्क्रिप्ट चेन्ज गरेर रातारात चेन्ज गर्नुपर्ने अवस्था आयो। अब हामी भोलि बिहान उठेपछि देखाउँछौँ अथवा सुत्ने बेला फेरि खिच्छु म।
5000 रुपियाँमा होइन, 5000 रुपियाँ।
हिजो हामी 4:30 बजे राति सुतेर अब निस्किँदैछौँ 10 बजे।
यस्तो टाउको दुखेको छ कि मेरो त।
यता यता सिधै जाउँ, सिधै जाउँ, सिधै जाउँ। तनाव बनाएर त यो पटक थैट
यस्तो तनाव त कहिले पनि भएको थिएन होला है। अस्ति म त्यत्रो त्यो लास्ट डे आउँदाखेरि पनि यति तनाव भएको थिएन क्या।
साइको हुन्छ नि, साइको हुन्छ, साइको।
अनि अघिल्लो दिन राति लेख्न त यार यो त रुनु न पागल भएछ।
हजुर आँखा हेर्नु न यहाँ, तपाईँको आँखा हेरौँ।
नसुतेको जस्तो देखेको छ। सुत्न त सुत्यो नि 3-4 घन्टा त होइन।
सुत्यो 3-4 घन्टा त सुत्यो होला। ठिक छ। यसरी जाम छ, बिहान बिहानै जाम छ। बिहान के भन्नुहुन्छ, 10 बजिसक्यो। ल फाइनल्ली हामी स्टार मल पुग्यौँ। अब माथि जानु छ, माथि को को आएको छ थाहा छैन। तयार होइन सर आजलाई? आज शहीद हुनलाई? ल ल ल ल ल।
त्यसलाई भन्नु पऱ्यो क्या, अब त्यसलाई अलिकति सम्झाउनु पऱ्यो होला। सँगै क्लासमेटहरू कहाँ हुन्थ्यो, कहाँ पुगिसक्यो?
ग्यालेक्सीमा पढेको
ग्यालेक्सीमा। ए ओके।
सर हजुर कफी हो?
ठिक हुन्छ।
ब्ल्याक
होइन, चिया भयो भने मिठो हुन्छ।
चिया मिल्क टी चिया चिनी।
हस्, मिल्क टी पाहुनावाला चिया ल, पहिले चिया
हजुर ग्यालेक्सीमा पढ्नु भयो?
हो।
ए हजुर।
तल म एउटा तपाईँहरूलाई एउटा ऊ हुन्छ होइन, त्यो चियाको के छ भन्दाखेरि चाहिँ चिया चाहिँ जति जति सस्तो भयो त्यो जस्तो धरहराको अगाडिको चिया मिठो हुन्छ होइन।
कन्टेन्ट अँ अँ अँ
किनभने चियाको के हुन्छ, चिया पाकिराख्यो भने चिया मिठो हुन्छ क्या, कडा हुन्छ होइन।
अँ
थोरै हामीले मधेसतिर खान्छ नि, थोरै कप चट्ट पाराले आनन्दले चियाको चुस्की लाए जस्तो हुन्छ। अनि चिया महँगो हुँदै जान्छ, ठाउँ महँगो हुँदै गएपछि अलिकति रेस्टुरेन्ट लेभलमा चाहिँ चियाको चाहिँ त्यसपछि चिनी हाल्नुपर्छ आफै, त्यो महँगो हुन्छ, 50-60 रुपियाँ पर्छ होइन। त्यसपछि अझै माथि गइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यो दुध पनि आफै हाल्नुपर्छ होइन, अनि झन् महँगो हुन्छ होइन। अनि त्यसपछि अनि अझै अब त्यो दुध के अरे सुरुमा चिया रङ आफै हाल्नुपर्छ, फेरि दुध चिया रङ अनि त्यो ग्लास पनि आफै लिएर सबैतिर गइसकेपछि त्यो झन् महँगो पर्छ, 400-500 रुपियाँ क्या। स्वाद पनि घट्दै घट्दै जान्छ होइन। अब नयाँ खालको एउटा त्यसपछि अझै हाई क्लास चिया चाहिँ कुनै दिन चाहिँ भाडा पनि आफै माथि आउँछ।
ल ल ल घन्टी हिमेश सर, हिमेश सर यहाँ आउनु न। राष्ट्रपाले पाएको कमेडियन उहाँ मात्र रहेछ। राष्ट्रपाले पाएको कमेडियन उहाँ मात्र रहेछ।
रासपा के अरे? रासपा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी होइन? आलु जस्तो तिमी पनि रबिस।
आलु जस्तो। नमस्ते।
दाइ नमस्ते।
आज के छ आज दाइ? ल दाइ बधाई छ, it's my सोमा हेरेँ मैले। के नयाँ कुरा के गरौँ गरौँ भयो क्या। तपाईँको नि मैले सञ्जय दाईसँग हेरेको थिएँ, सञ्जय दाईसँग हेरेको थिएँ मैले तपाईँको नि,
तल
ए सञ्जय
सञ्जय सिलवाल दाईसँग रमाइलो।
ए यसरी ड्रेसमा साडी लगाएन भने होइन।
उहाँ त आज अनेक छन्।
दाइलाई त केटी नै बनाइसके नि, हजुर घरमा झुकिनुहुन्छ अरे, दाइलाई देखेर झुकिनुहुन्छ अरे, आई मेरो साथी, आई मेरो साथी भन्छ अरे।
मेरो मोनोलगै त्यही त, मेरो
ए बुढा हो।
मोनोलगै त्यही त, तल ब्याकस्टेजमा धेरै बोल्यो कि केटी बनाएर पठाइदिइहाल्छु नि।
यो राम्रो रहेछ।
एउटा पहिला हुनुहुन्थ्यो क्या, एउटा महिला क्यारेक्टर गरेर उज्जु डार्लिङ हो, एक त उज्जु डार्लिङको अभाव थियो, गरिराख्नु भएको छ।
उजु डालीको हो। हेर
हजुरको त अनुहार पनि उजु डाली जस्तो नहुने त्यस्तो।
है, अनि उज्जवलजीको अनुहार लाउन त
उहाँ त युएसमा हुनुहुँदो रहेछ।
युएसमा हुनुहुन्छ कि?
अस्ति
त्यो के अरे पहाड घर कहाँ हो भन्ने होला, पहाड घर कहाँ हो भन्ने होला, पैसा होइन।
ल ल ल फेरि भन्न त एकचोटि,
iPhone 16 Pro Max.
कसको गिफ्ट हो यो? खाने हो
यहाँ देखाउ, मैले आफैले किनेको क्रेडिट कार्ड घिसेर, क्रेडिट कार्ड
के? कन्टेन्ट आइहाल्यो यो भएपछि। क्रिकेट कार्ड भन्छ क्या क्रेडिट कार्डलाई पनि।
क्रिकेट कार्ड घिसेर।
यो ल उसले
होइन के यसको साँच्चीको बोयफ्रेन्ड हो?
यता फेरि उहाँ फेरि छिमेकी आन्टी हो, जसको जे पनि चासो भयो।
होइन, मलाई बरु थाहा हुन्न, तिमीहरूलाई सबैलाई थाहा होइन कि उहाँले मैले उ गरेको थिएँ मलाई।
तपाईँको 187वटा बोयफ्रेन्ड त मलाई थाहा छ दिदी।
ए चुप्पे यसको दरबारमै म भनिदिन्छु नि फेरि।
भन्नु दिदी, मेरो त 25वटा त हो।
सब तल, सब तल, नाम भन्नु हुँदैन त्यस्तो बिचरा भन्दिनँ।
थर भन्नु नि त, परिचय यही हो उहाँको।
त्यस्तो होइन कि
ल ओ यसरी नगरौँ न, हामी कन्टेन्ट प्र्याक्टिस गर्छौँ कि सरी।
चुनावमा उ गरेको बेला उ गरेको थियो नि त, ठ्याक्कै ढकाल ढकाल परेछ नि त, बिर्सिहाल्यो भने यदि तिमी भन ल, त्यो पनि जोक हुन्छ भनेर भनेको कि।
यस्तो छ है आज भोलि फेरि हामीलाई चाहिँ फेरि अब त्यस्तै छ, अब तयारी नै यस्तै छ, यस्तै छ तयारी।
सुन्दरलाई सिकाइदिएको त्यसले, यसले मान्दैन, यसले मान्दैन। ए सुन्दर साथी सुन न, एउटा कुरा भन्नु थियो।
ल ल ल ल ल भन्नु न। भन्नु दाइ 81 यो कडा आयो दाइ, यो 81 यो त दाइ अब के हो खास, यो के को तयारी हो यस्तो व्यापक?
तिनीहरूलाई केही न केही हुन्छ क्या, किन होला तिमीले
अब त अनुहारै उज्यालो देखिआयो नि त दाइ। आज त हाँसेको हाँसै हो जस्तो नि दाइ।
मेरो
अँ आज त हाँसै हाँसे नि। यता दिदी मेकअप गर्दै हुनुहुन्छ।
त्यहाँबाट दिएन, म यता क्याफेकोमा हालिदिन्छु बरु। नमस्ते। त्यहाँबाट दिएँ होइन, अनि क्याफेकोमा मान्छेलाई अथवा उता हालिदिन्छु।
गरिदिनु है गेस्टहरूको पनि।
भिडियो हो, गर्दा हुन्छ। यति काट्नु पर्यो।
दाढी बनाउनु काट्न लागेको भिडियो।
ल ल।
म त फेरि अरू यहाँको तन्नेरीहरू छैन नि त, म त बुढो भइसकेँ, मलाई त चिसोको मात्रै हेर्नु हो भने अस्ति त्यो पिपीको सुटीको माथि झारिदिनु नि त्यसले। बाजे मेरो हात हेर्नु त आज कस्तो हुँदैछ? रञ्जनाजीलाई खै एक दुईवटा कुरा दिनु न भनेको दिनै मान्नु भएन।
अब
यताको अलिक लामो छ।
होस् होस्, के हुन्छ।
म डल छु, मेरो दिमागमा केही पनि छैन, म आज पक्कै हिमेशजी हो अरे।
पण्डितजी हात हेर्दै हुनुहुन्छ उहाँ।
साँच्ची मिस पबीसँग सेल्फी।
भयो भयो।
आफ्नै हात हेर्नुपर्ने भयो के भयो भने।
हजुर, ए ए ए।
यो क्यामेरामा हो भने बोलिन्छ नत्र को हो?
ओ केटा, को ह्यान्डसम केटो रहेछ यार यो त यार।
यो ड्रेस त किन्नु यार, कस्तो
मेरो ड्रेस हो यो ब्रो, कस्तो कुरा गर्नु।
बबी त तिम्रो क्रस अरे त होइन? बबीको बोयफ्रेन्ड भेट्यो हेर्नुहोस्।
बबीको बोयफ्रेन्ड भेटियो।
ल पबीको, अब पबीको नयाँ बोयफ्रेन्ड यही हो।
यो केटालाई देखेपछि त मलाई त क्यारेक्टर चेन्ज गर्नु मन लाग्यो, एलजिबिटिआईतिर जानु मन लाग्यो।
थाइल्यान्डमा 25 लाख पर्छ बबी।
के को?
जेन्डर चेन्ज गरेर।
मैले तिमीलाई हिजो देखाएको थिएँ यही ड्रेसमा, ठाउँ नभनौँ।
ठमेल
छुटो।
म ठमेलतिर खासै जाँदिनँ, तिमीहरू ठमेल जान्छ भने म ठमेल जान्छु यार, के सोचेको?
अर्का आए।
ठिक छ, ठिक छ।
तर राम्रै देखियो है तिमीलाई, क्युट देखियो है। फर्स्ट टाइम पबी राम्रो लाग्यो।
के रे?
के होइन, जाउँ होइन।
के भनेको तिमीले भन त।
यस्तै रमाइलो आमा छोरीको घर झगडा लिएर आउँदै हुनुहुन्छ नम्रता सापकोटा र
पेट हेर्नुहोस् मेरो, ढाड कस्तो छ तपाईँलाई? ल साउन्ड ठिक छ? Mic check, mic check. Rap न ऱ्याप हो।
ओ
ल नमस्ते ढोकिदिया भन।
हामी त हाउडे एकदम लफङ्गा, लिइदिन्छु पङ्गा।
आमामामा।
क्यारेक्टरमा आउँदै हुनुहुन्छ। अब त्यो मुकुट ढकाल चाहिँ कसरी बोल्छन् भन्ने थाहा नै छैन यार मलाई।
यसरी नि तिमी जसरी बोलिरहेौ त्यसरी हो।
यसरी नै हो।
पार लगाइदिने अब के त र?
अलि यसरी हिँड्नु केटा जसरी।
केटा जसरी
मेरो नै हो यार, यो सर्ट मात्र मेरो होइन।
आमामामा, श्रद्धादीको नयाँ boyfriend.
Hi baby, I love you. I love you.
यो विक्की दाइलाई त देखाउनै पर्यो। छुटो छुटो। हेर्नुहोस् कलाकारले डिरेक्टर कसरी पट्याउँछन्। अँ यसरी ठिक छ ल, ठिक छ ठिक छ ठिक छ ल, दामी दामी दामी।
पब्जी अब त पब्जी हो क्या।
नटाँटी भनौँ, सिडी दाई भन्दा बढी हिमेश तिमीलाई देखिरहेको छु। यसो गर, मोटो।
आ नाइ नाइ, धेरै नचाहिने नगर्नुहोस् न। राम्रो राम्रो। अँ टेप टाल्ने, त्यही टेप टाल्ने।
अनि मेरो मुख खोले बित्तिकै
कति बेला?
नपाएको 3 महिना पाएन भने उनीहरूले एउटा
कति बेला खिच्ने? बजारमा एउटा नयाँ केटा आएछ। के छ केटा? बधाई छ। ल यो भिडियो खिचौँ त, खिचौँ। जसको नि आइफोन हो, जहाँबाट खिच्नु हुन्छ।
अँ के ल खिचिरहेछ त, खिचिरहेछ त।
उहाँलाई एमालेमा लिँदैछ।
हजुर।
यत्रो पनि आउँदैन।
यत्रो पनि आउँदिन भन्छन्, रासोपाले यत्रो पनि लाँदैन। म भेज हो, स्याभेज।
अँ दामी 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 दामी।
राम्रो देख्यो। बजारमा नयाँ केटा।
नयाँ केटो आयो।
मेरो बोयफ्रेन्डलाई नहेर।
उहाँ चाहिँ पहिला पबी थियो, अहिले पब्जी।
पबीको बोयफ्रेन्ड हो कि कस्तो नबुझ्नु।
ए।
मेरो बोयफ्रेन्ड हो के?
म पबीले, यो पबीले यो पबीले त मेरो प्ले बाईलाई नेपालीमा खेलाडीलाई माया गर्ने भनेर
प्ले बाई हो जो छ नि। ल ल ल, तिम्रो घर सुदूरपश्चिम हो, थाहा पाएन।
होइन, यो पबीले मेरो बोयफ्रेन्डलाई झन्डै लग्यो कि मोदी पबी।
अलिक बिर्सेला अनि यहाँ जिस्केर।
ल ल, अब स्क्रिप्ट याद गर मेरो बाबु, ल।
ल ल, याद छ दादा।
नेताजी ल।
याद छ।
लिस्यो।
होला, भएन। कसो दाइ? कसो यो भन्नु है?
आए, क्या कर रहा था मेरे से?
बधाई, बधाई।
Thank you.
Episode हाम्रो सुट सकिसकेको छ, कस्तो लाग्यो तपाईँलाई आज?
एकदमै गजब लाग्यो, रमाइलो लाग्यो।
सबसे मन परेको रोस्ट कुन थियो तपाईँलाई आफ्नै? त त्यसो धेरै भएन होला, यादै भएन भने त के गरेर आइयो आज? कुनै याद भएन भने त के चाहिँ गर्यो त? खै त्यो त तनाव भयो।
ओभरअल।
ओभरअल।
हारेको भन्ने रोस्ट राम्रो लाग्यो।
हारेको त्यो त तपाईँले हाइपर हान्नु भएको थियो। आफैले के भन्नु थियो बिचमा तल सुनिरहेको थिएँ मैले। हारेको भन्ने त ए दुई पटक त हारियो, के के वाला कुराहरू थियो।
राम्रो भयो। के चाहिँ पोइन्ट रमाइलो भयो भने चाहिँ अब म घर गएर सम्झिनुपर्छ होइन।
पछि आफै एपिसोड हेरेर।
आफै एपिसोड हेरेर कमेन्ट उहाँले आफैले गर्नुहुन्छ त। यो पार्ट चाहिँ रमाइलो छ। हस्, thank you.
Thank you.
आज विजय दाईको लुक्स नै अर्कै देख्न पाउनुहुन्छ तपाईँले। यो कडा आयो नि दाईको 81 डिग्री माइला जस्तो देख्यो नि।
आजकल म
डिग्री माइला जस्तो देखिरहेको दाइ।
कसरी?
उहाँ आउनुभयो, आज आएको भनेको उहाँ मात्रै हो, गेस्ट त ल्याउनु भएन।
ल्याउन।
ठिक छ, ठिक छ, ठिक छ।